यो बुद्धको मूर्ति दिन खोजेको चाहिँ बुद्धको गुण 100% त कसले पनि ल्याउँदैन, यो कली हो होइन।
हजुर।
0.5% जति मात्रै ल्याउने कोसिस गर, त्यो ठुलो उपलब्धि हुनेछ हाम्रो जीवनमा होइन। तिमीलाई चाहिँ यो
यो चाहिँ सही आयो।
Thank you so much.
धेरै चाहिँदैन।
I'm going to play.
धेरै एक्सपेक्ट गर्नु पनि हुँदैन।
ल एउटा फोटो।
मर्यो।
हेलो सिस्टर, कति क्युटी आउनुभएछ दिदी।
हजुर।
चाहिँ यहाँ बसिरहेको छु, बुढाले फोन गर्दै हुन्छ उता आएर। ल देख्नु भएको छैन कल, मलाई देख्नु भएको छैन कि म चाहिँ यहाँ ल ब्याग किनेँ होइन, झोला किनेँ, पछाडि पनि एउटै छ नि फेरि त्यस्तै खालको। हेऱ्यो है, कस्तो रमाइलो पनि नरमाइलो पनि लाग्यो हामीलाई। मान्छेको जिन्दगी के रहेछ भन्ने अलिक एकदम म त अर्कै छु नि त है। यहाँ आएपछि अलिक सिरियस भएँ म चाहिँ।
आएर चञ्चल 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 गरी हिँड्ने होइन क्या।
त्यो भित्र चाहिँ मेरो बुढोले एउटा बाँसुरीको मिठो धुन सुनाउनु हुँदैछ है, ल हेर्नु होला है साथीहरू। ल स्टार्ट गर्नु यहाँ।
Thank you.
Wow, so nice.
शमशान घाटमा आएपछि धेरै क्वेसन एन्सर गर्ने होइन क्या, पुरा होइन, जहाँ पुग्यो त्यो अनुसारको मान्छे बन्नु परेन।
हो त्यही भएर मैले सोधिरहेको छु त।
ल गुड नाइट, हामी घर जाँदैछौँ सबैजनालाई, ब्याट्री पनि सकियो है।
ब्याट्री सक्यो।
Thank you.
Thank you, bye bye.
ल
हामी सबै भेज पऱ्यो होइन।
या हाम्रो ल कफी टाइम यहाँ सोल्टिनीहरू यता लाइन हान्दा हुन्छ है, सबै खाली हो।
यो कोही छ भने चाहिँ पोस्ट खाली छ, पोस्ट खाली छ, किपर बिनाको पोस्ट हो।
ल ठिक छ।
कसैको इच्छा छ भने गोल हान्न सक्नुहुन्छ नि।
ओ ल दर आयो है भाइको कडा आयो। ल कस्तो छ चिया? ठिक छ, मिठो छ?
चिनी हालेपछि त्यसै मिठो भइहाल्छ नि।
सो पेसफुल्ली यता हेर्छु न।
गर्मी भइरहेछ।
हुँदैन।
हेलो हेलो भाइहरू, नमस्ते नमस्ते।
रातभरि खुल्ला हुन्छ होला नि यहाँ त।
हेलो हाई साथीहरू, आज चाहिँ म फेरि यहाँ चाहिँ नाइट बौद्धको भिजिट गर्न आएको छु। नाइट बेस अब हेर्नलाई तयार हुनु होला है सबैजना साथीहरू। ल हामी चाहिँ अहिले बौद्धको नाइट भिलेज हेर्नु चाहिँ हिँडेको है। नाइट बौद्ध घुम्नलाई चाहिँ आखिरी जाम भाइहरू। ल आजको हाम्रो ग्रुप चाहिँ यहाँ हुनुहुन्छ है, मेरो भाइहरू सबजना। यता चाहिँ फेरि बुढो हुनुहुन्छ। ल नाइट भ्यू चाहिँ हेर्नु आज बौद्धको नाइट भ्यू चाहिँ हामी हेर्नलाई आज जाँदैछौँ है त, हेर्दै गर्नु होला साथीहरू। आज के कस्तो हुन्छ है त नाइट भ्यू। ल हाम्रो चाहिँ प्रवेश भयो नाइट भिलेज। ल बौद्धको हाम्रो चाहिँ नाइट टुर है। अगाडि बाँसुरी ग्रुपहरू हुनुहुन्छ टक्कसँग, पछि पछि म छु। आजको दिन अहिले नाइटको हाम्रो यो चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु होला। वाउ ल फोटो राति भए पनि जे होस् यो बौद्धमा चाहिँ फोटो खिच्ने मान्छे हिँड्ने डुल्नेको चाहिँ कमी चाहिँ छैन रहेछ है साथीहरू।
यो बन्द हुँदैन है।
हजुर हुँदैन।
कहाँ हुन्छ? हेलो हेलो भाइहरू, नमस्ते नमस्ते।
रातभरि खुल्ला हुन्छ होला नि यहाँ त। नमस्ते
कसैले भाइले मात्रै गरेर नमस्ते।
तपाईँको भिडियोमा आउन चाहँदैन।
स्वागत छ ल मेरो भाइहरूलाई चाहिँ। त्यो पनि आज यहाँ बौद्ध जस्तो है ठाउँमा आएर बुद्धको शान्ति एउटा यो थानमा आएर हामी चाहिँ यसरी भाइहरूसँग अगाडि अगाडि हाम्रो राजा जाँदै हुनुहुन्छ। ल के कुरा?
तपाईँलाई एउटा कुरा थाहा छ कि थाहा छैन भाउजू? माघ कुरा
ल भाइहरू पनि रमाइलो गर्दै हुनुहुन्छ यहाँ है, थाहा छैन मलाई।
थाहै छैन तपाईँलाई?
रात हिँड्नु कस्तो आनन्द हुन्छ कि अन्त है। हामी चाहिँ यो राइट राउन्ड हो, यो चाहिँ यताबाट हिँड्नुपर्छ। हामी फर्स्ट राउन्ड नै जाँदैछौँ। एकदम यहाँ भक्तिहरू हुनुहुन्छ। यस्तो हो है। त्यसै बुद्धको शान्ति देश भनेर हामीलाई त्यसै भनेको होइन, हाम्रो देशलाई चाहिँ होइन
ए
कति धेरै आत्मविश्वास छ।
दण्डवत। अनि तामाङ भाषामा त्यसलाई गोङदाप्पा हो कि के भन्छ नि,
यहाँ फेरि राउन्ड लाउनुपर्छ नि, 3 राउन्ड,
एक राउन्ड घुम्ने
एक राउन्ड कि त 3 राउन्ड,
7 राउन्ड 3 राउन्ड
7 राउन्ड कि त 3 राउन्ड।
108 चोटि
म नो त्यत्रो सक्दिनँ म। ल सबजना हाम्रो बुद्ध धर्मलाई चाहिँ, हाम्रो बुद्धलाई चाहिँ एकदमै परिक्रमा गरेको अवस्था छ अहिले चाहिँ। साझा पोख कति कति धेरै आस्था विश्वास हुन्छ मान्छेलाई। ल उहाँहरू त उता बसिरहनु भएछ। यो राउन्ड नसके चाहिँ कतै पनि छिर्नुहुन्न भन्छ है। म चाहिँ गइरहेको छु। उहाँहरू चाहिँ सबैजना आफ्नै तालमा छ, म चाहिँ राउन्ड लाउनै पर्छ होइन, किनभने बुद्धको यस्तो आफ्नो रुममा आइसकेपछि मैले चाहिँ त्यसरी गर्नुहुन्न। आउँछन् होला, आइरहेको छ। कसले छ क्या यो ठाउँमा अनि होइन, अनि आनन्द मिल्ने ठाउँ, त्यसमाथि बुद्ध जस्तो नामले नै मान्छेलाई काफी बनाउँछ होइन। यहाँबाट चाहिँ मुख्य द्वार हो, मुख्य द्वार यहाँबाट छिर्नुपर्छ, तर एकचोटि राउन्ड लगाएर पछि मात्रै हिँड्नुपर्छ है। के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। एक राउन्ड लाउँछु। ल मैले चाहिँ एक राउन्ड लगाइसकेर यहाँ अरूलाई कुरिरहेको छु, साथीहरूलाई, मेरो बुढोहरूलाई कुरिरहेको छु, बुढोलाई। अब है यस्तो छ है। म चाहिँ यहाँनिर बसिरहेको छु, बुढोले फोन गर्दै हुन्छ उता आएर। ल देख्नु भएको छैन कल, मलाई देख्नु भएको छैन कि म चाहिँ यहाँ।
क्या
ल बुढोले चाहिँ मूर्ति किन्नुभएछ भाइहरूसँग, यहाँ भाइले पनि अर्को किन्नु भएछ होइन।
किनेको छु।
एकचोटि झिक्नु न कस्तो खाले हो।
अहिले फेरि देखायो भने नजर लाग्ला अरूको भनेर लाग्दैन।
लाग्दैन, भगवान् बुद्ध भनेको सबैको हो, कसैको नजर लाग्दैन होइन। ल मूर्ति नै किने है घरमा सजाउनुको लागि।
देखाउने भने भाउजू
देखाउनु पर्यो नि टक्क होइन।
सबैले एकचोटि आँखा बन्द गरौँ न त।
ल आँखा बन्द गरौँ सबै क्यामेरा।
कस्तो क्युट छ हौ।
वा भाइको झन् राम्रो रहेछ, तर सबै राम्रै छ।
सन्दीपले पनि किनेको छ,
ल हो र, खोइ झिकौँ न त हेरौँ।
झोलामा हालेको क्या।
झोलामा हेर्छ
सबैजनाले किन्नु भएको रहेछ त। ल
झ्याउ हुन्छ निकालेर हाल्छ।
ल ठिक छ, यसको फोटो चाहिँ खिच्नुपर्छ क्या कान्छा।
सबैलाई कङ्ग्रेचुलेसन है। सबैलाई कङ्ग्रेचुलेसन।
ल
म त ठुलो खालको होल बडी भएको तपाईँले यत्रो किन्ने
उहाँको लागि पुरा फुल बडीवाला चाहियो।
सबलाई कङ्ग्रेचुलेसन,
होइन, सानै हुन्छ तर ठिक छ।
मलाई पनि कङ्ग्रेचुलेसन होइन र,
होल बडी भएको
साह्रै अपसेट हुन्छ कि। ल मैले चाहिँ ब्याग किनेँ हजुर, त्यो त नै फेरि मैले चाहिँ एउटा ब्याग किनेँ साथीहरू।
उयो नलाने
दाइ यो चाहिँ राख्नु एउटा बुद्ध चाहिँ। ल thank you so much bro. यो मैले एउटा भिडी पनि हालेँ,
पर्स
पर्स पनि चाहिएको थियो। यो कति हो दाइ यिनीहरू?
त्यस्तो त भयो।
होइन मैले चाहिएको यस्तो। ल यो पनि मैले किनिदिनु भयो है दुईवटा यहाँ दाइकोबाटले। दाइको पनि थोरै भिडियो गर्दा केही हुन्न होला है, त्यस्तो केही गोप्य त छैन होला। वा लाइन पनि आयो। ल ब्याग किनेँ होइन, झोला किनेँ, पछाडि पनि एउटै छ नि फेरि त्यस्तै खालको।
आमामा ब्रान्च के के भन्छ नि, ब्रान्चको कपडा बुढाको त्यस्तै छ।
त्यो झोला
ल thank you दाइ। ल भाइहरू चाहिँ अगाडि गइसकेको छ। पर्स र ब्याग किनियो साथीहरू। ल
खबरदार है खबरदार, मेरो ठाउँमा आउँछस् भनेर उसले सर्काइरहेको छ कि।
खबरदार है।
छुट्याउनु जाउँ भने टोकिदिन्छ।
ल हामी चाहिँ गोटामा
यहाँको बिजनेस सबै भइदियो
रेस्टुरेन्टमा पसेर छिर्दैछौँ। अहिले माथिको एकदम भ्यू चाहिँ होइन रहर छ सो, त्यसैले हामी चाहिँ छिर्दैछौँ है। यहीँ हो है। चलो मेरो भाइ थुलुङ, मेरो भाइ हो थुलुङ, थुलुङको भाइ हो थुलुङ।
तेर्सना आउनु थाहा थियो त केटाहरूले
छोइला खाने के के भनेको सबै मिठा हो, मलाई पनि सबै मिठा।
सबै मिचा खाने मान्छेको अनुहार हेर त यार, अनुहारले खान्छ भाइ, अनुहारले खान्छ।
ल यहाँ सबै मिठा खानलाई छिर्दैछौँ, तर के के पाउँछ थाहा छैन।
यसले के भन्छ भाइ,
गोटामा रेस्टुरेन्टमा पऱ्यो छिरेर सबै मिठा खाने आश राखेको छौँ हामीले चाहिँ होइन।
यसलाई के भन्छ?
गोटामा
वज्र होइन,
आया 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 नभन्नु त, कस्तो राम्रो छ डेकोरेट। छिर्दा पनि यहाँ के के छ ल, स्पेसल अफर पनि भनेको छ। ल बाहिर बाहिर बस्नु है हामी त।
यता हो नि त
बाहिर कता हो?
बौद्ध हेर्ने भन्छ अनि
बौद्धहरूले माथिबाट दिन्छ हो। यताबाट कता राम्रो हो त?
माथि पनि छ, अझ टपमा जाउँ न त।
माथि जाउँ कि माथि टपमा जाने हो क्या?
यताबाट
जाउँ न त माथि।
ओके, जताबाट राम्रो हुन्छ त्यतै बस्ने हो क्या? ल कोही कता कोही कता किन यता अरे हो, यतै जाँदैछ नि त। ल हामी चाहिँ यतै भाइहरूसँग यतै जाँदैछौँ है। बाटो एउटै के अरे सायद। ल राम्रो।
Thank you so much for this beautiful place.
ल आइपुग्यो त हामीले, आइपुग्यो त। वाह सो पेसफुल्ली, कस्तो आनन्द छ है।
यहाँबाट त देखिँदो रहेछ।
यहाँ कहाँबाट छिर्ने राम्रो?
तलैबाट ठिक होला जस्तो छ।
तलैबाट ठिक होला,
तलै तलै जाउँ। तलै जाउँ, तल जाउँ।
तलै जाने हो त?
यहाँ अलि बस्ने ठाउँ पनि छैन यहाँ छेउमा, सकियो।
ल धन्यवाद।
ल जाऊँ भाइ, तलै हामी तिनजना चाहिँ माथि छिरेको, अब तलै फेरि झर्ने हेर्नु।
एउटा स्टिक किन्नुपर्छ क्या त्यस्तो गर्नुलाई त।
स्टिक पनि छ तर यसरी सजिलो छ बोकिराख्नु पनि।
के उयो किन्नु पर्यो, के भन्छ, गिम्बल किन्नु पर्यो।
गिम्बल गिम्बल तर छ मलाई,
के हो त हेमल भनेको?
गिम्बल
गिम्बल भनेको तर भिडियो गर्दा मात्रै राम्रो हुन्छ यस्तो।
यस्तो गरेर टक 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 आफै।
ल यता पनि कस्तो राम्रो हेर्नु नेचुरल जस्तो, तर सबै हो कृत्रिम भन्छ होइन यसलाई।
हो
ल बुद्धको ठाउँमा बुद्धको मूर्ति त हुनु परेको होइन साथीहरू। ल है पहिलोचोटि मैले चाहिँ नेटमा हेरिराखेको थिएँ यो ठाउँ, तर माथि नै ठिक लागेको हो,
हेलमेटहरू
ए हो, होइन त लिएर आएछ।
ठिक चाहिँ माथि नै थियो। ल ठिक छ यही बसौँ।
यहाँबाट चाहिँ सिधा पर्छ क्या, माथिबाट चाहिँ तल पर्छ।
सिधा चाहिँ पर्छ माथिबाट, यो स्पेसले गर्छ।
यो मेरो नि राखिदेऊ न भाइ,
कुन टेबल बस्ने? हामी यता बस्छौँ, हामी चाहिँ अब यहाँ बस्छौँ। मेरो बुद्धको ब्याग। ल खै भाइहरू कस्तो लाग्यो ब्रो? ठिक छ ठाउँ? यता हेर्छु न
गर्मी भइरहेछ।
साह्रो अहिले भ्लग बनाइदिउँ न थोरै। हे यो चाहिँ ठाउँ मैले नेटमा देखेर बुढोलाई भनेर आज भाइहरूसँग तपाईँले चाहिँ के गरेको ल्याइदिएको।
फर्स्ट टाइम रोइला हान्दैछौँ बौद्धमा। के यसले फेरि गर्छ, फेरि यसले भन्छ फेरि।
के हो यार हेर जस्तै
हेलो सिस्टर, कति क्युटी आउनुभएछ दिदी।
हजुर कति बजी?
क्लोज गर्नु टाइम कति?
5 मिनट्स मात्रै बाँकी छ।
5:10 हो।
अनि के गरेर बस्नु नि यहाँ त?
कति मिनट?
5-10 मिनट मात्रै बाँकी छ।
हो र। अब सकियो नि त्यसो भए हाम्रो टाइम।
ओहो ल बस्न पाउँछ।
बस्न त पाउँछ नि।
अहिले कति बज्यो? 10 कति भन्नुभयो?
ल के अर्डर गर्ने हो अहिले? अर्डर गर्ने किचन चाहिँ यहाँ 5-10 मिनटमा अफ हुनेवाला।
ल
यहाँ के के अर्डर गर्ने हो चाहिँ अहिले गर्नु पऱ्यो।
ओ my God, beautiful, कति क्युट दिदी हो।
ल अर्डर गरिहाल्ने, के के खाने हो ल,
ल ल छिटो छिटो।
के खाने हो त भाइ हो? चिया त भने होइन, कफी भने होइन।
ओहो के के खाने हो त भाइ?
आम्मामा, अनि यस्तो ठाउँमा खान सक्छ त? ल हेर्नु, यस्तो ठाउँमा केही खान सक्छ त अनि?
हजुर यो के को हो? यो भेज?
त्यही भएर यार बाहिर बस्नु।
नो प्रब्लम, don't worry यता हुनुहुन्छ जिन्दाबाद।
ए
खतरा। यता बस, यता हेर्नु बस।
के खाने भन न भाइ हो?
के खानु दाइ?
जे खाए पनि अर्डर गर,
ल म
बस्नु त।
चिया कफी जे जे पनि हुन्छ मलाई त।
चाहिँ कफी खाने एउटा
कफीको त केही मेनु नै छैन त यहाँ।
कफी खाइदिउँ ल सबैजनाले।
कफी पनि हुन्छ।
के के खाने?
हट बिभरेजमा मिल्क टी 115, ब्ल्याक टी
हाम्रो भाइ त हार्ट एट्याक हुन आँटेछ, के पो धेरै चिन्ता गरेर जस्तो छ।
क्यापुचिनो 295 रे।
बाउ त आउँदैन।
हात थाप्नु छ दाइ यहाँ।
ल पहिलो अर्डरतिर जाउँ।
हेलो साथीहरू, आज चाहिँ हामी नाइटको यो बौद्ध स्तूपा चाहिँ भिजिट गर्नु आएको मेरो बुढो अनि भाइहरूसँग। र म बाटोमा छुटेको थिएँ कि, तर स्पेसल के मलाई ल्याइदिनु भएको रहेछ त, देखाइराख्नु भएको छ यहाँ।
यो बुद्धको मूर्ति दिन खोजेको चाहिँ बुद्धको गुण 100% त कसले पनि ल्याउँदैन, यो कली हो होइन।
हजुर,
0.5% जति मात्रै ल्याउने कोसिस गर, त्यो ठुलो उपलब्धि हुनेछ हाम्रो जीवनमा होइन। तिमीलाई चाहिँ यो
यो चाहिँ सही आयो,
thank you so much.
ढिलो आयो कडा आयो यो चाहिँ।
गर्नेछु ल। त्यसको साथसाथै यो पनि किनिदिनु भएको छ है, thank you so much
लाइन पात्र लाइन गर्छ होइन।
अनि यो ब्याग अरे के अरे यसलाई हिसाब नगरौँ होइन, यो नदेखाउँ।
for the. यहाँ पनि यहाँ सबै बहुत।
त्यो भित्र ब्यागभित्रै पाउनु, त्यो पनि पर्छ
विशेष चाहिँ यो है,
हस्, thank you so much.
फरक
ल
बुद्धको गुण 0.5% ल्याउँदा नै हुन्छ, धेरै चाहिँदैन।
I'm going to play.
धेरै एक्सपेक्ट गर्नु पनि हुँदैन।
ल एउटा फोटो हानिदिउँ न त होइन, तपाईँले ठ्याक्क यहाँ उ गरेको है, हुन्छ।
मऱ्यो।
Thank you so much भाइ, thank you so much भाइ।
video नै भइरहेछ, किन फोटो चाहियो?
भाइले हाम्रो भिडियो गरिदिनु भएको छ। यता सबैजनाले देखाइदिनु न हाम्रो ग्रुपलाई पनि है, बाँसुरी वादक हाम्रो ग्रुप भाइहरू है सबैजना।
यता आउन शरद नवराज बस न।
त्यहाँ पुरा पानी रहेछ होइन, मेरो हात चोबालिहाल्यो मैले।
कस्तो भइरहेछ सब भाइहरूलाई चाहिँ?
अब त्यो क्यामेरा चाहिँ यता फर्काएर नवराज सङ्गीत पनि निस्कन।
म खिचिहाल्छु नि है सबै भाइहरूलाई त। Don't worry भने जस्तो। ल ह्यान्डसम ह्यान्डसम भाइहरू यता हुनुहुन्छ है फेरि यहाँ सोल्टिनीहरू यता लाइन हान्दा हुन्छ है।
कोही छ भने चाहिँ यहाँ पोस्ट खाली छ, पोस्ट खाली छ,
सबै खाली हो।
किपर बिनाको पोस्ट हो।
ल ठिक छ।
कसैको इच्छा छ भने गोल हान्न सक्नुहुन्छ नि।
ओ ल दर आयो है भाइको कडा आयो। ल भाइहरूले पनि सबैजनाले किन्नु भएको छ रहेछ।
यताको फोटो निकाल न यार मेरो, म उभिन्छु क्या।
ओके
राम्रै आएन हो, चार्ज पनि सक्यो कि।
ल अब चाहिँ साथीहरू हामी एकछिन यहाँ कफीहरू अर्डर गरिसकेको छ, तर टाइम चाहिँ एकदम सर्ट छ।
तिमीलाई राम्रो फोटो खिच्न आउँछ कि आउँदैन
यहाँ हामी एकछिन भए पनि है यहाँको एकदम इन्जोय लिनेछौँ। सो हेर्दै गर्नु होला एकैछिन भए पनि। त्यसपछि हामी चाहिँ तल जान्छौँ, के के हुन्छ हेर्दै जाने होइन त बुढो।
प्रोटिनमा प्रोटिनमा नै हाल्छु ल म।
ल यहाँबाट चाहिँ नजिकै यहाँ कहीँ जानु पर्दैन है। तल यहाँ यो मूर्तिमा पुग्नलाई हामीले कुनै दिन पनि कुर्नु परेन, ठ्याक्कै यो रेस्टुरेन्टमा आउने होइन, यहाँदेखि सब देखिन्छ है वरिपरि। बुढो चाहिँ यहाँ बाँसुरी बजाउनु, भाइहरू चाहिँ फोटोसुट गरिरहेछ। को ह्यान्डसमहरू हो।
दाइ गरम धेरै कस्तो आउँदो रहेछ यहाँ, त्यहाँ चाहिँ खासै राम्रो आएन।
ल साथीहरू अहिले चाहिँ इन्जोय गर्दा गर्दै अब हाम्रो खानेकुरा पनि रेडी हुँदैछ। त्योभित्र चाहिँ मेरो बुढोले एउटा बाँसुरीको मिठो धुन सुनाउनु हुँदैछ है। ल हेर्नु होला है साथीहरू। ल स्टार्ट गर्नु।
फेरि ठुलो बडाको मान्छे मोबाइल निकाल्दैन हामीलाई।
Thank you.
Wow, so nice. यो है हाम्रो बुद्धको एउटा
अलिक क्यामेरातिर हेर न यार।
ठाउँमा बुद्ध जस्तो शान्ति हाम्रो देशमा चाहिँ, त्यसमाथि यति योमा चाहिँ आएर यसरी बुद्धकै गीत होइन बुढोले गाउँदाखेरि चाहिँ कस्तो आनन्द आयो त होइन, बुढोले गाउँदाखेरि चाहिँ कस्तो आनन्द आयो तपाईँलाई, हाम्रो कतिको आनन्द आयो होइन साथीहरू, कमेन्ट गर्नु होला। वा अब भाइहरूको पालो, अब ग्रुपमा पनि यहाँ बजाउने हुन्छ। अनि फेरि पनि अझै बाँकी नै छ थोरै भिडियो बनाउनु होइन।
एउटा खिचौँ।
ल भयो, म त
भाइहरू सबैजनाको अब बाँसुरीको धुन सुन्नलाई रेडी हुनु होला है साथीहरू।
तर
यहाँ फोटोसुट चलिरहेको छ अहिले। मेरो थुलुङ भाइ हो, सङ्गीत भाइ, नवराज भाइ, ह्यान्डसमहरू अनुहार लुकाइरहेको छ मेरो भाइले चाहिँ यहाँ, थुलुङ भाइले।
प्रफुल्ल मुद्रा कस्तो हो दाइ? दाँत सक्नु त
ल हाम्रो चिया चाहिँ आइसक्यो, बहिनीले ल्याइसक्यो है, बोल्नु हुँदो रहेछ कि। Thank you.
ए भाइ यार, तिमी कता बस्ने हो कि?
ल चिया कफी विदाउट सुगर हो, सुगर ए ल चिया खाऊँ पहिला, सुगर ल हुन्छ हुन्छ भाइ।
भाइ हो, ब्ल्याक टी चाहिँ यसो चेस गर्ने हो।
ल चेस गरौँ है ल सबैजना। ल
हो, हामी सबै भेज पऱ्यो होइन?
ल
हाम्रो ल कफी टाइम।
चेस गरेपछि खाने हो, भुइँमा राख्ने होइन।
कस्तो छ चिया? ठिक छ, मिठो छ?
चिनी हालेपछि त्यसै मिठो भइहाल्छ नि।
ज्ञानी मान्छेहरू यस्तो हुन्छ नि फेरि, नत्र गाह्रै छ हौ चिया।
चियर्स गरेपछि थाहा छ नि, भुइँमा राख्नु हुने खाने हो।
के भन्छ त्यसलाई? क्याम्पे
ल सर हामी चाहिँ अब यहाँबाट उठिसक्यौँ। ल जाउँ भाइ, ल ओके। एकदमै शून्य भइसक्यो यहाँ होटल चाहिँ। अब साँझ परेको अवस्था भएको कारणले मान्छेहरू सब आफ्नो आफ्नो वासस्थानतिर लागिसक्यो, हामी पनि अब लाग्यो साथीहरू।
पानी ल्याउनु, पानी चाहिँ मलाई पिउनु मन लाग्यो क्या। पानी पर छ टेबलमा।
पानी पनि छोड्नु हुँदैन, महँगै परेको त्यस्तो हो नि यहाँ होइन भाइ, पानीकै मूल्य यहाँको महँगी छ होइन, पानी छोड्नु भएन हो।
हजुर, त्यस्तो छैन।
हल्का रमाइलो। औ
मैले एकचोटि चाइनिज खाना चाहिँ खानुहुन्छ तर दामी हुन्छ यो।
ए एकछिन नै म एउटा काम थियो। हो अहिलेको समयमा झन् एकदमै शान्त भइरहेछ यहाँ, एकदम आनन्द है, झन् साँझ पर्छ त्यति आनन्दै। हजुर ए
अर्को झोला खै, अर्को झोला
नयाँ लगाइसक्यो भित्र, अँ छोड्ने कुरा भयो नि त, मूर्ति सबै हालिसक्यो नि बरु।
यहीँभित्र मूर्ति यहाँ अट्यो त।
अट्यो नि, कति कति हुन्छ र ब्याग सानो खालको। ल अहिले चाहिँ झन् एकदम आनन्द पिसफुल्ली ठाउँ भयो है। ओहो my God है, हामी चाहिँ अब होटलबाट पनि झरिसक्यौँ। अब हिँड्दा हिँड्दै कहाँ पुगिन्छ होइन साथीहरू, यदि त्यसै ठाउँमा पुग्यो भने भिडियो आउने नै छ होइन, त्यसपछि गइएन भने चाहिँ यति नै ल साथीहरू। अब पार्किङमा गइँदैछ यस्तोपादेखि। यो चाहिँ के बुढो भयो अहिले बुढो ल my God, के एक्सिडेन्ट झनै पर त के हो, इन्सिडेन्टली भने जस्तो भयो त। के खास खास चल, के भएको, के भएछ, कुरा खासखुस भइरहेछ यहाँ, मान्छे बोकाबोक पनि गरिरहेछ होइन। ओ my God, पानी चाहिँ होटलमा छोड्नु भएन नि साथीहरू, एउटा चियाको लागि 250 ब्ल्याक टी। जे होस् आनन्द भयो हामीलाई, खानुभन्दा पनि होइन, पैसा र खानुभन्दा पनि यहाँ हाम्रो बौद्ध स्तूपा चाहिँ टोटली रूपमा फुलमा माथिबाट हेर्नु थियो, हेऱ्यौँ, आनन्द भयो। धेरै पहिलादेखिको मेरो इच्छा चाहना चाहिँ पुरा भयो है साथी। नाइटमा यो बौद्ध घुम्नुपर्ने होइन इच्छा थियो। स्वयम्भू पनि जान्छु होला सायद, हेर्दै गर्नु होला। ल हामी चाहिँ गेट बाहिर आयौँ। साँझ पख चाहिँ एकदमै डेन्जर हुन्छ होइन, पुलिसहरू पनि भ्यानहरू पनि आइरहेको छ यता, के भइरहेको छ भित्र नि मान्छे गार्डहरू आइरहेको थियो। ल कान्छा बाइक लिएर आउनु ल। ल बाइक उता झिकेर आउनुहुन्छ, म चाहिँ उता बाइक कुरिरहन्छु है त। ल हामी चाहिँ अहिले फेरि पशुपति चाहिँ पस्नेवाला भयौँ है साथीहरू। अब पार्किङ छ छैन फेरि त्यो चाहिँ फेरि आइपुग्यो। ल म चाहिँ झरेँ, निकै घुम त ल। ओ my God. ल फाइनली हामी चाहिँ पशुपतिभित्र अहिले छिरिसकेको छौँ र यहाँ हेर्न सक्नुहुन्छ एकदमै के भन्नु, यता हेऱ्यो अवस्था त्यस्तै है। यहाँ पर हेर्न सक्नुहुन्छ है, मान्छे जलाइरहेको छ, तर के भन्ने मान्छेको जिन्दगी। कान्छा केही बिरामी त भइँदैन होला नि है। यहाँ पछाडि हेर्न सक्नुहुन्छ है तपाईँले। नो यस्तो धेरै भिडियो गर्नुहुन्न। कस्तो लाग्यो मलाई त नरमाइलो लाग्यो, एकदम शान्त हुँदा भनेर आएको। यस्तो यहाँ आनन्द शान्त छ, यही शान्तभित्र चाहिँ एकदमै तपाईँले हेर्न सक्नुहुन्छ मान्छेको जिन्दगी चाहिँ यसरी धुवासरी उड्छ है, केही समयको लागि मात्रै हो हाम्रो जिन्दगी भन्ने चाहिँ बाचुन्जेली हो है। मरेपछि यहाँ सबैजना यसरी नै धुवा भएर उड्ने हो। मान्छेको जिन्दगी भनेको चाहिँ जिन्दगी बुझ्नको लागि है, के सङ्घर्ष, दुःख बुझ्नको लागि सङ्घर्ष गर्नुपर्छ र मान्छेको जिन्दगी बुझ्नको लागि पशुपति आउनुपर्छ भन्छ नि। सो यसरी उड्छ हाम्रो जिन्दगी भनेको चाहिँ धुवामै। मेरो बुढा चाहिँ अगाडि अगाडि जानुभयो, मनमा के सोच्दै हुनुहुन्छ होला लाई। यता मान्छेहरू जलाएर होइन, यहाँ माथिबाट हामी एकछिन अब रमित हेर्छौँ। जाने। हेलो बुढा, के सोच्दै हुनुहुन्छ अहिले यो अवस्थामा चाहिँ के भन्न सक्नुहुन्छ तपाईँले?
अब सुनसान थानमा आएको छ, अब के भन्ने र, कुनै शब्दै छैन।
कस्तो लागिरहेछ मान्छेको
No word to say.
है यो अवस्था हेरेर के भन्ने, निशब्द हुनुहुन्छ बुढा पनि, भन्ने कुनै वर्ड नै छैन नि यो जिन्दगीलाई कसरी होइन वर्णन गर्ने, कसरी उल्था गर्ने यो अवस्थाहरूलाई चाहिँ हेरेर कुनै शब्द हुँदैन कि यस्तो कुराको चाहिँ। जिन्दगी के रहेछ, त्यो बादलहरू चाहिँ आनन्द लिइरहेछ सुनसान रातमा होइन। दिनभरि मान्छेको भिड हुन्छ भने यहाँ राति चाहिँ मङ्कीहरूको चाहिँ एकदम राज हुँदैछ। एकदम यो मान्छेको बास्नाले चाहिँ म त एकदम हर्फिल हुन लागेको छु। ए सरी बुढा, यो दिनमा चाहिँ यो ठाउँमा कस्तो भिड हुन्छ, तर राति चाहिँ सुनसान है। यहाँ कत्रो लफडा परेको थियो एउटा त्यो शिवरात्रिमा। अहिले बेलुकाको समयमा आउँदाखेरि चाहिँ एकदमै आनन्द हुँदो रहेछ। एउटा कुरा मेरो बुढालाई सोध्नु पर्नेछ अहिले एकैछिनपछि के भन्नु हुँदो रहेछ है।
ल यो यहाँ आएर रमित हेर्नु चाहिँ एकदमै आनन्द हुन्छ। त्यता उता मान्छे डराइरहेको सबै देखिन्छ यहाँबाट चाहिँ। कतिवटा कुरा भन्नु, हामी चाहिँ यो ठाउँबाट अब एकदमै हामी चाहिँ यहाँबाट अब यस्तो रमित हेर्नु छ एकछिन। यहाँ आइपुग्नेलाई एकदम गाह्रो भयो, पसिना पसिना भयो। अब यहाँ बसेर रमित हेर्ने एकछिन, शीतल ताप्ने, शीतल हावा खाने हो। लड्नुहुन्छ है, थाक्यो थाक्यो। कस्तो राम्रो ठाउँ देखाएको छ, ठ्याक्क रोकिन्छ। हामी चाहिँ यहाँ ठ्याक्क पशुपतिको टपमा पुगेर यहाँ तल मान्छेको धुवा आइरहेछ पोलेको, मान्छे जलाएर मान्छेको अस्तु के के भन्छ बुढो उडिरहेछ। हामी चाहिँ यहाँ माथिबाट हेरिरहेछौँ। पहिला पहिला चाहिँ हाम्रो बिहे नभएसम्म मेरो उहाँ चाहिँ राजा चाहिँ, मेरो राजा चाहिँ यहाँ आएर आनन्द यस्तो यहाँ पशुपतिको हरेक कुरालाई चाहिँ एकदम निहालेर बस्नुहुन्थ्यो अरे, होइन बुढो? हो हो, बिजी हुनुहुन्छ तर एकदम नराम्रो रियाक्ट गर्नुहुन्छ लास्टमा चाहिँ।
अँ भन न। अनि त्यत्रो पर्खेँ मैले मासेर बाटोमा।
साथीहरू चाहिँ छुटेर कुरा गर्दै हुनुहुन्छ यस्तो, त्यसैले मैले चाहिँ जिस्केर भनिदिएको नि।
तिमीहरू कहाँ छौ अहिले? पशुपति
यहाँ तल हेर्नु है मान्छे फेरि अर्को पनि ल्याइसकेको छ जलाउनुको लागि। ओहो, कहाँ पो यहाँ बाँदरले मान्छे जिस्केर चाहिँ बिचरा, त्यो पनि पुलिसले बाँदरले जिस्केर होइन।
मान्छे पुलिस बाँदर तलै झर्न आँट्यो।
ल हेर्नु न, कस्तो हेर्नु न मान्छेले जस्तो। यहाँ चाहिँ बाँदरले मान्छेलाई जिस्काइरहेको छ, त्यो पनि पुलिसलाई। के गर्नु,
बाँदरको दादागिरी।
दादागिरी हो पशुपतिमा। यहाँ बाँदरकै हुन्छ भन्छ नि त राज्य। तल चाहिँ अस्तु जलिरहेछ, यहाँ चाहिँ श्रद्धाञ्जली।
सुकै भए पनि उहाँको चिर आत्मशान्तिको समर्पित यहाँबाट बजाइराख्नु भएको छ है, अरू केही होइन। त्यो श्रद्धाञ्जली म्युजिक यो चाहिँ बजाउँदा यो चाहिँ यो धुन चाहिँ किन बजाउनु भएको अलिकति भन्नु न त बुढो, के होला यस्तो मान्छे मरिरहेछ तर बाँसुरी बजिरहेछ भन्नु।
त्यत्तिकै मेरो आत्मशान्तिको लागि, त्यहाँ अरू मेरो शब्दै छैन।
मलाई लाग्यो कि यहाँ जो भए पनि त्यो अब
यो दुनियाँ सब स्वार्थी छ क्या, उसको लागि यसको लागि यसको लागि भन्ने होइन, सब भन्ने मात्रै हो,
भन्दा पनि अब ठिक छ, तर उहाँको लागि पनि समर्पित भयो नि त जे भए पनि होइन।
आफै आनन्द हुने।
मेरो विचारमा चाहिँ भयो त्यो। ल अब चाहिँ हामी यहाँ के अरे यहाँ चाहिँ धेरै समय बस्यौँ बुढाबुढी एकदम। ल के भएर मऱ्यो बत्ती। यहाँको सबै कुरा हेऱ्यो है, कस्तो रमाइलो पनि नरमाइलो पनि लाग्यो हामीलाई। मान्छेको जिन्दगी के रहेछ भन्ने अलिक एकदम म त अर्कै छु नि त है। यहाँ आएपछि अलिक सिरियस भएँ म चाहिँ। बुढो कस्तो हुनुभयो? हँ, सिरियस हुनुभयो हल्का?
ल ल, शमशान घाटमा आएपछि धेरै क्वेसन एन्सर गर्ने होइन क्या, पुरा होइन, जहाँ पुग्यो त्यो अनुसारको मान्छे बन्नु परेन
हो, त्यही भएर मैले सोधिरहेको छु त।
होइन।
यस्तो छ
यहाँ आएर चञ्चल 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 गरी हिँड्ने होइन क्या।
यहाँ आएर चञ्चल होइन कि म सधैँ चञ्चल हो, तर है यहाँ आएर देखेर मान्छेको जिन्दगी के रहेछ होइन।
ए ब्याग बोक ल ल, गुड नाइट, हामी घर जाँदैछौँ सबैजनालाई, ब्याट्री पनि सकियो है।
भेटिसक्यो।
Thank you.
Thank you, bye bye all of you. ल मेरो चाहिँ अब बुढोले बन्द गर्नु।